दशैंको फुलपातीदेखि तीन चलचित्रहरू प्रदर्शन भइरहेका छन्। यी चलचित्रहरूको लगानी कति र बक्स अफिसमा हिट हुन कति कति कलेक्सन गर्नुपर्छ र एक हप्ता पार गरिन्जेलसम्म कति कति कलेक्सन गरे भनेर आज हामीले जानकारी दिन गइरहेका छौँ। भिडियोलाई अन्तिमसम्म हेर्न नभुल्नुहोला। हुन त सामाजिक सञ्जालदेखि चलचित्र विकास बोर्डको बक्स अफिस टु सिनेमा एपबाट समेत यी चलचित्रहरूको कलेक्सन डाटा दिइरहेका छन्, तर यो कलेक्सन निर्माण पक्षबाट भने स्वीकारेका छैनन्। हामीले अनलाइन बुकिङ, डोरसेल टिकट बिक्री र देखिएको अकुपेन्सीको आधारमा सधैँ दिइरहेको कलेक्सन रिपोर्टलाई आधार मान्दै आजसम्मको कलेक्सन र अब हिट हुन कति कति कलेक्सन गर्नुपर्छ भनेर भिडियो तयार पारेका छौँ। प्रतिक्रिया दिन नभुल्नुहोला। अब चर्चा गरौँ माइती घरको। माइती घरलाई मिलन तामाङले निर्देशन गरेका छन् भने चलचित्रमा रबिन शेरचन र धीरज तामाङको लगानी रहेको छ। चलचित्रको कार्यकारी निर्मातामा ईश्वर श्रेष्ठ र निरज कटुवाल रहेका छन्। रोहित अधिकारी प्रस्तुतकर्ता रहेको फिल्मका लेखक राम शरण पाठक हुन्। चलचित्रमा प्रकाश सपुत, उपासना सिंह ठकुरी, धीरज मगर, केदार घिमिरे, श्यामा श्री शेर्पा, युवराज लामा, बुद्धि तामाङ, रजनी गुरुङ लगायतको अभिनय रहेको छ। यो चलचित्रको प्रचार प्रसार सहितको लगानी झण्डै 4 करोडको रहेको बुझिएको छ। यो चलचित्रले घरेलु बक्स अफिसमा आफ्नो लगानी सुरक्षित गरेर हिट हुन कम्तीमा पनि 8 करोड माथिको कलेक्सन गर्नुपर्ने हुन्छ। चलचित्र विकास बोर्डले दिएको डाटा अनुसार दुई दिनमा 38,63,000को व्यापार ग्रस कलेक्सन गरेको छ। यो चलचित्रले पहिलो दिन 18,96,000 र दोस्रो दिन 19,67,000 रुपियाँको व्यापार ग्रस कलेक्सन गरेको तथ्याङ्क रहेको छ। विकास बोर्डकै हिसाबले हेर्ने हो भने माइतीघरले 2 करोड 60 लाख बराबरको कलेक्सन गरिसकेको देखिन्छ भने हामीले दिँदै आइरहेको अनलाइन बुकिङ, डोरसेल र अकुपेन्सीको आधारमा हेर्दा एक हप्ता पार गरिसक्दा 4.5 करोड भन्दा माथिको व्यापार गरेको प्रक्षेपण गरिएको छ र बक्स अफिसमा हिट हुनलाई झण्डै 4 करोड बराबरकै कलेक्सन गर्नुपर्ने देखिन्छ। तपाईँको विचारमा यो चलचित्र हिट हुन्छ वा फ्लप, कमेन्ट गर्न नभुल्नुहोला। त्यस्तै आजको अनलाइन बुकिङ, डोरसेल र अकुपेन्सीको आधारमा हेर्दा आज पनि 10 देखि 15 लाख बराबरको कलेक्सन गर्न सक्ने अनुमान गरिएको छ। त्यस्तै सुरुवाती दिनमा सबैभन्दा कम सो पाएको चलचित्र हरिबहादुरको जुत्ताले अहिलेसम्म पनि आफ्नो दम कायमै राखेको छ। दिपेन्द्र के खनालको निर्देशनमा बनेको चलचित्रमा हरिवंश आचार्य, प्रकाश सपुत, उपासना सिंह ठकुरी, प्रियंका कार्की, हरिहर शर्मा, दिव्या देव, किरण केसी, राजाराम पौडेल, दिनेश काप्ले, कमलमणि नेपाल लगायतको अभिनय रहेको छ। फिल्मका निर्माता भने सरोज ओली र मोहित वंश आचार्य हुन्। यो चलचित्रको पनि प्रचार प्रसार सबै गरेर झण्डै 4 करोडको लगानी रहेको बुझिएको छ र यसले पनि बक्स अफिसमा हिट हुन कम्तीमा पनि 8 करोड माथिको व्यापार गर्नुपर्ने हुन्छ। तर यो चलचित्रको एडभान्स बुकिङ र अकुपेन्सीलाई आधार मान्ने हो भने लगभग हिट नजिक पुगिसकेको छ। हामीले अनलाइन बुकिङ, डोरसेल टिकट बिक्री र अकुपेन्सीको आधारमा तयार पारिरहेको बक्स अफिस कलेक्सन रिपोर्टलाई आधार मानेर हेर्दा यो चलचित्रले एक हप्ता पार गरिन्जेलसम्म झण्डै 5 करोड भन्दा माथिको व्यापार गरिसकेको देखिन्छ। चलचित्र विकास बोर्डको बक्स अफिस टु सिनेमा एपलाई नै आधार मानेर हेर्ने हो भने पनि एक हप्तामा 4 करोड आसपासमा कलेक्सन गरेको देखिन्छ। विकास बोर्डका अनुसार यो चलचित्रले दुई दिनमा 59,58,000 रुपियाँको व्यापार अर्थात् ग्रस कलेक्सन गरेको छ। पहिलो दिन 24,85,064 र दोस्रो दिन 34,73,000 रुपियाँको व्यापार ग्रस कलेक्सन गरेको उल्लेख गरिएको छ। यो चलचित्रले आज पनि बिहानैदेखि राम्रो व्यापार गरेको देखिन्छ। बिहानदेखि नाइट सोसम्म आइपुग्दा 20 देखि 30 लाख बराबरको कलेक्सन गर्न सक्ने प्रक्षेपण गरिएको छ। हिट हुन अझै पनि 2 करोड भन्दा माथि कलेक्सन गर्नुपर्ने हुन्छ। त्यस्तै सुरुवाती दिनमा सबैभन्दा धेरै सो सहित प्रदर्शनमा आएको चलचित्र बलिदानले पनि एक हप्ता पार गरिन्जेलसम्म 5.5 करोड भन्दा माथिको कलेक्सन गरिसकेको प्रक्षेपण गरिएको छ। आशु सेन फिल्म्सको ब्यानरमा निर्माण भएको चलचित्रलाई सन्तोष सेनले निर्देशन गरेका हुन् भने निर्मातामा पवन विष्ट र कार्यकारी निर्मातामा प्रेम पुरी रहेका छन्। फिल्ममा दर्शनजीको लेखन, महेश पौडेलको छायाङ्कन, सुजन चापागाईको सङ्गीत निर्देशन तथा स्ट्यान्डर्ड साम र श्री श्रेष्ठको द्वन्द्व निर्देशन रहेको छ। चलचित्रमा समीर भट्ट, सौगात मल्ल, रिचा शर्मा, अर्पण थापा, हेमन्त बुढाथोकी, कविता राय, कामेश्वर चौरासिया, प्रज्वल दुलाल, जीवन बराल, रितेश जङ पौडेल लगायतको मुख्य अभिनय रहेको छ। यो चलचित्रको पनि विकास बोर्डले सुरुवाती दुई दिनको कलेक्सन रिपोर्ट सार्वजनिक गरेको थियो, जसमा 1 करोड 5,65,000 बराबरको व्यापार अर्थात् ग्रस कलेक्सन गरेको तथ्याङ्कमा रहेको छ। उक्त चलचित्रले पहिलो दिन 37,19,340 र दोस्रो दिन 48,46,000 रुपियाँको व्यापार गरेको उल्लेख गरिएको छ। चलचित्र विकास बोर्डको कलेक्सनलाई नै आधार मान्ने हो भने पनि एक हप्तामा 4 करोड भन्दा माथिको व्यापार गरेको अनुमान लगाउन सकिन्छ। यो चलचित्रको लगानी झण्डै 7 करोडको रहेको बुझिएको छ र बक्स अफिसमा हिट हुन झण्डै 14 करोड बराबरको कलेक्सन गर्नुपर्ने हुन्छ। तपाईको विचारमा बलिदान हिट हुन्छ या फ्लप, कमेन्ट गर्न नभुल्नुहोला। आज पनि एडभान्स बुकिङ र डोर सेल टिकट बिक्री र अकुपेन्सीको आधारमा हेर्दा बिहानैदेखि राम्रो व्यापार गरिरहेको चलचित्रले बेलुकीसम्म आइपुग्दा झण्डै 35 देखि 40 लाख बराबरको कलेक्सन गर्न सक्ने प्रक्षेपण गरिएको छ। अब भने लागौं केएफएक्समा देखिएको अनलाइन बुकिङ टिकटतर्फ।
ल त साथीहरू, आज दशौं दिन माइतीघरको हेरौँ है त कस्तो छ। ल भक्तपुरमा आमामा ल 90% जति छ है, लगभग लगभग 80% भन्दा माथि छ। 2:15को यो हुनु चाहिँ हामीले बिहान 8 बजीतिर 9 बजीतिर 8 देखि 9 बजीभित्र हामीले रेकर्ड गरेका छौँ। यतिको देखियो, 11:15को यतिको छ। अब 5:30को साँझको ल ठिक ठिकै छ। अब हामी जाउँ यसमा ठिक ठिकै छ है त। ल चारैतिर फिजिएर बसेको रहेछ। अब हामी जाउँ काठमाडौँ बाहिर। काठमाडौँ बाहिर कहाँ जाउँ भन्दाखेरि बुटवलमा छैन भनेपछि एकैचोटि यहाँ जानु पर्यो। 12 बजी बिहान आमामामा ल हाउसफुल। ल 12 बजीको त ल हो गरे है। ल माइतीघर पनि बबाल गरिरहेछ है। वर्ड माउथ हो के, पहिलो कुरा वर्ड माउथ। ल ठिक ठिकै छ, राम्रै छ यतिको। ल गर्नु गइरहेछ है। माइतीघर पनि राम्रो देखिन थालेको छ है आजभोलि। ल नारायणघाटमा माइतीघर 10 बजी बिहानको। ल आज पनि यसले 15 देखि 20 लाखभन्दा माथिकै कलेक्सन गर्छ जस्तो लागिरहेछ अहिलेको हेर्दाखेरि चाहिँ। ल राम्रो छ है। ल ल बबालै छ। ल अब जाउँ बिर्तामोडतर्फ माइतीघर। ल 2 बजीको यतिको छ। ल यसमा नि हाउसफुल हुन लागेको छ। 4 बजीको नि यतिको छ। अब हामी जाउँ दमौलीमा। दमौलीमा माइतीघर। ल यहाँ नि यतिको देखियो। अब जाउँ हामी ब्याक। कहाँ जाउँ भन्दाखेरि इटरीमा छैन। अब जानुपर्छ वीरगन्जमा। वीरगन्जमा माइतीघर। ल 5 बजीको एउटा छ, बिहानको रहेछ, यसमा चाहिँ खाली नै छ है। ए रातिको रहेछ सो। ल पोखरामा माइतीघर कतिको देखियो त। ल यसमा पनि लगभग लगभग 30% भन्दा माथि छ है त। ल अब हेरौँ दशौँ दिनको हरिबहादुरको जुत्ताको काठमाडौँमा कसो त। आमामामा ल हाउसफुल हो छाया सेन्टरमा। ल यतिको राम्रो छ। यो 5 बजीको नि हाउसफुल भन्दा नि हुन्छ यो चाहिँ। ल आमामा ल राम्रो छ, बवाल छ है। 3 बजीको यतिको देखियो। अब जाउँ सिभिल महलमा। सिभिल महलमा पनि 10% भन्दा माथि छ। 2 बजीको चाहिँ खाली छ। 8:15 बिहानको पनि ठिक ठिकै छ। ल यो चाहिँ हामीले बिहानै रेकर्ड गरेको भएर चाहिँ यस्तो छ है त। ल साथीहरू, अझ डोर सेल टिकट बिक्री हुन्छ अझै होइन, यसमा नि ठिकै छ दरबार स्क्वायर मलमा। अब यसमा नि ठिक ठिकै छ। ल भर्यो भराउ नै भन्नुपर्छ लभिङ महलमा, दरबार स्क्वायरमा। अब लभिङ महलमा पनि लगभग 40% भन्दा माथि। 5 बजीको नि यतिको भइसकेको छ। साँझको रातिको 5 बजी, 8 बजीको रातिको पनि यस्तो छ। अब जाउँ काठमाडौँ बाहिर एकैचोटि हरिबहादुरको जुत्ता 2:45 एउटा सो छ, एउटा मात्रै सो रहेछ है। सोहरू चाहिँ धेरै घटेको छ क्या, इन्डियन मुभीले गर्दा पनि होला। नारायणघाटमा पनि छ हरिबहादुरको जुत्ता। ल 5:15को, यसमा पनि लगभग लगभग 80% भन्दा माथि छ। ल आज पनि हरिबहादुरको जुत्ताले बबाले गर्ने भयो कि, खतरै गर्ने भयो। ल आम्मामा। अब यसमा जाउँ बिर्तामोडमा जाउँ हरिबहादुरको जुत्ता। ल 11 बजी बिहानकै ल यतिको भइसकेछ, हाउसफुलै भन्दा नि हुन्छ। ल यतिको छ। दसैँ सिधेको छैन नि त अझै, दसैँ गाउँघरतिर त अझै पनि छ, लागि नै रहेछ नि दसैँ। ल 10:15को यतिको छ यहाँ दमौलीमा चाहिँ। ल यहाँ ठिक ठिकै देखियो। अब ब्याग जाउँ, इटरीमा छैन, सिधै वीरगन्जमा। वीरगन्जमा चाहिँ सो छैन कि क्या हो, वीरगन्जमा सो छैन रहेछ है हरिबहादुरको जुत्तालाई, किन हो। अब पोखरामा जाउँ। पोखरामा हरिबहादुरको जुत्ता ल 12 बजीको। ल आमामा ल यसमा पनि लगभग लगभग 90% जति छ है। ल यसमा 80% भन्दा माथि छ। अब फाइनली जाउँ दशौँ दिनमा बलिदान चलचित्र ल काठमाडौँ आमामा यसले पनि गर्यो ल, बलिदानले पनि गरेको छ है। 11 बजीकै हाउसफुल हुन लागेछ। 5 बजीको रातिको पनि त्यत्तिको देखियो भनेपछि यो 8 बजी रातिको नि रातै छ। यहाँ नि दुईजना बसिरहेछन्। 10 बजी यो अर्कै हलमा सिटी स्क्वायर मलमा यत्तिको देखियो। 4 बजी पनि यत्तिको देखेको छ है साँझको, 2 बजीको दिउँसोको, 5 बजी साँझको यत्तिको छ। ल राम्रै छ बलिदानको पनि। अब जाउँ यसमा ठिकठिकै देखिनेछ हल्का हल्का। अब डोरसेल टिकट पनि त्यत्तिकै जान्छ नि त, अहिले त अनलाइन बुकिङ मात्रै हो। अब जाउँ हामी नारायणघाटमा बलिदान 3 बजी एउटा मात्रै सो रहेछ है। ल यसमा पनि ठिकठिकै देखियो, लगभग 10% जति। नारायणघाटमा बलिदान नारायणघाटमा 4:30मा ल यत्तिको देखियो ल, 5% जति देखियो त। ल यहाँ नि राम्रै देखियो। अब यहाँ दुईवटा हल छ, त्यस भएर ल 9 बजीको पनि छ, राति अलिअलि भइसक्यो। ल अब जाउँ त बिर्तामोडमा बलिदान। ल कता कता हरिबहादुरको जुत्ताको राम्रो छ है बुकिङ त, अनलाइन बुकिङ चाहिँ बबालै छ है हरिबहादुर जुत्ताले, बाजी मार्ला छ हरिबहादुरको जुत्ताले। ल दमौलीमा दुईवटा सो छ, धेरै सो घटिसक्यो है बलिदानको पनि। 7 बजीको यस्तो छ। अब जाउँ इटरी छैन वीरगन्जमा हरिबहादुर के अरे बलिदान। ल यति मात्रै छ है बलिदान। बलिदानको ठिकठिकै छ है अनलाइन बुकिङ चाहिँ। अब प्रत्यक्ष टिकट काट्ने धेरै छन् कि। पोखरामा यति भइसकेको छ। ल यस्तै छ है ल त बलिदान।